आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाइँदैछ। बडा दशैंको आठौं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजाआजा गरिन्छ। महाअष्टमीका दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व रहेको छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैंघर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठहरूमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजाआजा गरिन्छ। सात्विक, राजस र तामस तीन किसिमका पूजाको वर्णन शास्त्रमा गरिएको छ, जसमा सात्विक जल, चन्दन, अक्षता लगायत षोडशोपचारले गरिने पूजा विधि हो। यस्तै सात्विक र पशु बलि सहितको पूजालाई राजस पूजा भनिन्छ। राजसका साथै मदिरा पनि चढाएर गरिने पूजालाई तामस पूजा भनी शास्त्रमा परिभाषित गरिएकाले पशु बलि पनि शास्त्रीय नै रहेको धर्मगुरुहरूले बताउने गरेका छन्। आसुरी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्व रहेको र दुर्गा सप्तशती चण्डीको आठौं अध्यायमा पनि यस सम्बन्धी चर्चा भएकाले पशु बलिलाई अशास्त्रीय भन्न नमिल्ने संस्कृतिविदहरू बताउँछन्। यसै कारण आजको दिन विधिपूर्वक पशु बलि दिने गरिएको छ। आजका दिन राति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजाआजा सहित पनि मनाउने गरिन्छ। कालरात्रिको पूजा विधि र संकल्प समेत छुट्टै रहेकोले यसको विशेष महत्व रहेको छ। आजको दिन कलपूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलि सहित पूजाआजा गर्ने चलन छ। यी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानी पूजा गर्ने गरिएको हो। देवीका शस्त्र अस्त्र सहित चतुरङ्गिणी सेनाको पनि आह्वान गरी पूजा गर्ने गरिन्छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा काँक्रो, घिरौला, कुबिन्डो, मुला र नरिवल आदिलाई बलि चढाई पूजाआजा गर्ने गर्दछन्। कतिपय स्थानमा दुर्गा भवानीलाई खीर र नरिवल पनि चढाउने चलन छ। आज राति हनुमान ढोकाको दशैं घरमा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलिसहित कालरात्री पूजा गर्ने गरिन्छ। काठमाडौँका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही लगायत शक्तिपीठहरूमा बलि दिने प्रचलन छ। यस्तै काभ्रे स्थित पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोरखाको मनोकामना, वीरगञ्जको गहुवामाई, सप्तरीको छिन्नामस्ता, जनकपुरको राजदेवी, डडेलधुरा उग्रतारा लगायत पीठहरूमा बलिसहित पूजा आराधना हुँदैछ। आजको दिन महाकाली स्वरूपा भद्रकालीको विशेष पूजा गर्ने गरिएको छ।